छ यहाँ दुई दुई तिनवटा छ। बच्चा हेर्न आएको, यहाँ त सब ठुलो भइसकेको छ भने।
डाँडा काँडासम्मै देख्ने के भो मलाई यस्तो।
Hello, welcome back to my channel. It's me Ashok Suwaij. New new भ्लगको सुरुवात भइसकेको छ। न्यू न्यू भ्लगको सुरुवात चाहिँ हल्का झ्याउ झ्याउ भएर मन लाग्छ झ्याउ। यहाँ भाइहरूले त्यहाँ तिनवटा छ, यहाँ दुई दुई तिनवटा छ, यहाँ अरू छ, यहाँ अरू छ। जस्तो मैले चाहिँ के गरेको थिएँ भने यो चल्लाहरूलाई यहाँ राखेको थिएँ नि त, यहाँ राखेको थिएँ यिनीहरूलाई, यहाँ राखेको थिएँ छवटालाई। बरु यिनीहरूको यहाँ तल तल राखिदिनु पर्ने, यिनीहरूलाई यहाँ ठिक थियो कि खोर होइन। कहाँ कहाँ छ चल्लाहरू नै रिसै उठ्ने जस्तो। अनि मैले के रहेछ बरु दाना साना हालिदिन्छ नि है। यसलाई 2 दिन भइसक्यो पानी नभए, मैले हिजो हाल्दिनँ, पानी परेको थियो होइन, त्यो हाल्न पाएन, दाना हाल्दै थिएँ। त्यस्तो चिजहरू गरिदिन्छ नि भने चल्लैहरू बिगारिदिरहेको राखेको गएछ। भर्खर एउटा प्रब्लम सल्भ गरेँ मैले, यिनीहरूको पानीहरू हालिदिएँ। यहाँ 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 त थियो थियो होइन, यहाँ जाँदा चल्लाहरू छ होइन, यिनीहरूलाई पानी सानी हालिदिएँ। अब यस्तो भइसक्यो, हातको हालत हेर्न सक्छ, काटकुट भइसक्यो। अब त्यही हो, अब म उठेँ यही गर्छु होइन, अनि 2 बज्न थाल्छ, अनि फेरि यहाँदेखि गायब ट्रेनिङ सेन्टर, अनि त्यहाँदेखि 7 बजे यत्तिकै दिनै यत्तिकै घरमा बस्यो भने कि चल्ला गऱ्यो कि के गर्यो, यत्तिकै जान्छ। झ्याउ लाग्छ कि मलाई चाहिँ बेला बेलामा चाहिँ, किनभने कहिले त रेस्ट चाहियो हुन्छ, थाहै हुन्छ नि त होइन। त्यति बेला चाहिँ झ्याउ लाग्छ, नत्र अरू बेला त्यति मतलबै लाग्दैन। आज यस्तो झ्याउ लाग्छ नि देखेरै यिनीहरूलाई कहाँ कहाँ पुगेको थियो नि। बिहान उठ्ने त्यो यस्तो हेर्न आएँ होइन, अहिले मैले हेर्न आएँ किन यस्तो छ होइन, के छ हेर्न आएको। अब यो पछि लिएर आएको चल्लालाई हामीले नयाँ चल्ला यहीँ भएको चल्लाहरूले चाहिँ हल्का फुल्का भयो भने ठुङ्छ कि त्यो अट्याक गर्न खोज्छ होइन। अनि त्यो चल्लाहरूसँग आधी चल्ला छ, आधी चल्ला कहाँ छ कहाँ छ कहाँ छ हेर्दा क्या रिस उठ्छ। सो गाई चाहिँ टक्क लाएर मैले चाहिँ सबलाई दाना हाल्छ यसो है, यहाँ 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 सबलाई दाना हाल्छ है। अब यो काम गऱ्यो, अब सिउनाले खाना हालिदिन्छ। उठ्ने बित्तिकै केही खाएन मैले त, 11 बज्न आँट्छ है, त्यही खाना हाल्दै यही गर्दै गइसक्यो, 11 बज्न आँट्छ है। त्यही सो गाई चाहिँ मैले यस्तो बच्चा हेर्न आएको, यहाँ त सब ठुलो भइसकेको छ भने कति सानो थियो अस्ति पनि लिटरली। अब त सेफ कि अब सेफ जोनमा खाने यिनीहरूलाई अब कसैले खान सक्दैन। म त हेरेर हेरेर भएर यत्रो ठुल्ठुलो देखेर यिनीहरूलाई। अब भालेहरूको कलर आयो, पोथीहरूको कलर छैन। ब्ल्याक मस्को कफीहरू हो नि त, अब कुनै कुनै कलर आउँदैछ, कुनैको नर्मल छ है। फिमेल प्रेग्नेन्ट छ। टक्क लगाएर भाले चाहिँ देखेको छैन कि यिनीहरूको ब्ल्याक मस्को भाले पोथी त देखिरहेको कि भाले चाहियो नि त मेन त होइन। यो अस्ति एउटा मरिहाल्यो, अब एउटा एक्लै भाले छ, त्यो पनि देखिरहेन, खोज्नुपर्छ। भाले चाहिँ इम्पोर्टेन्ट हो कि पोथीहरू भन्दा नि। पोथी त एउटा भयो भने भइहाल्यो, अब चिन्ता त भएन कि, तर त्यही नि होइन। लौ कहाँ त भाले, भाले खोइ देखेको छैन। जस बच्चा चाहिँ वाइल्ड ठुलो भइसक्यो, अब चाहिँ हामीलाई डर हुँदैन होइन, यिनीहरूले खान सक्छन् होइन, केहीको डरै भएन कि अब चाहिँ। भाले चाहिँ मैले देखेँ देखेँ धन्न देखेँ, त्यहाँ रहेछ है। क्यामेरामा देखिरहेकै छैन ऊ त्यहाँ। ड्रेस धेरै जस्तो यहाँ भाले पोथीहरू अब बच्चाहरू छुट्टी छ है। अब चाहिँ के हुन्छ भने सेभ हुन्छ है हाम्रो यो माछाहरू। अनि यसलाई खानासाना नि हाल्दैछ है, खानासाना खाइसक्यो। अब चाहिँ के गर्नुपर्छ भने यसलाई खोरमा हाल्दै बाँधी बस्नुपर्छ है। अब यो भात त्यसलाई खाएन होइन, यो चाहिँ अब लगेर खोरमा हालिदिइहाल्नु पर्ने हुन्छ। बिचरा तिनीहरूलाई भोक लागिरहेको होला होइन। यो एकछिन यति छोडिदियो, त्यसलाई हल्का दही भात हालेर दिन मिल्यो नि त। टक्क लगाएर सो त्यही हो गाइज, मलाई पनि भोक लागेको, म पनि खानासाना खाएर भेट्छु है त। सो गाइज टक्क लगाएर पनि अब चाहिँ 1 बजिसक्यो, अब चाहिँ जाने टाइम हुन आँट्छ होइन। म अब त्यहाँ म के भने मेन जुत्ता आज घाम लगाइराख्दा दामी, आज चाहिँ जसरी पर्ने हुन्छ। ड्रेसहरू त तल लगाइसकेको छु, जुत्ता चाहिँ सुकाइदिनु भन्थ्यो मैले मम्मीलाई कि मैले चाहिँ बेलुका यहाँ भित्र राखेको थिएँ, अर्को एउटा उठाउँदा फेरि एउटा मोजा चाहिँ भेटाइन। ल भइहाल्यो नि, सुक्यो रहेछ। ल यति भयो नि सजिलो हुन्छ यो जुत्तामा भाग्नु है, अर्को जुत्तामा गाह्रो हुन्छ। चल्ली ग्याङहरूलाई मैले फेरि ठाउँ सरह गरिदिइसकेको छु। तल तिनीहरूलाई बच्चालाई तल राखिदिएँ, माथि छवटा, अनि यहाँ चाहिँ आठवटा मिलाएर राखेको छु। सो गाइस चाहिँ टक्क लगाएर म जाँदैछु होइन। अब चाहिँ टाइम 1:30 बजिसकेको छ, टक्क लाएर अब जाने छु। म घरदेखि निस्किँदैछु, बाइक मैले पहिले माथि ल्याइसकेको छु। चल्लाहरू यसरी छन् है। जस हल्का बिरामी छ भने तल हाम्रो बच्चाहरू चाहिँ हल्का बिराम भयो जाडोले गर्दा। योभन्दा अगाडि चल्ला हुँदा यस्तो पानी परिराख्ने त थिएन, तर यो ठ्याक्कै यो बर्खा टाइम भयो कि यो लास्ट 11 हुन्छ, चल्का बचाउँछु। अनि टक्क जानुपर्ने हुन्छ। ब्याग मेरो यहाँ। सो त्यही हो गाइस, अब चाहिँ अहिले गयो भने अब सिधै बेलुकातिर हो होइन, टक्क लाएर। सो त्यही हो गाइस, अब चाहिँ डाइरेक्ट म हजुरलाई बेलुकातिर भेट्छु। Bye bye.
A few hours later.
So guys चाहिँ टक्क लाएर म चाहिँ घर आइसकेको छु। ब्याग छ, ब्याग घुमाएर राखिसकेको थिएँ होइन। टक्क लाएर भिडियो बनाउन थालेँ। फर्स्टमा पहिला ब्याग चाहिँ राख्नु पऱ्यो, हेर्नु चलाउनु पऱ्यो, किनकि गाह्रो हुन्छ ब्यागहरूले। यो शिवनानीको खोरमा, यो शिवनानी बस्यो होइन, यो माथि छतमा बसिरहेको रहेछ अहिले नि। घरमा कोही छ कि छैन, छैन जस्तो लाग्छ होइन, हेर्नुपर्ने हुन्छ। बाइक साइक कसैको छैन, अब बाइक नभएको मान्छेहरू नि कोही छैन, तिनवटा बाइक हुनुपर्ने हो होइन। अब म आएँ भर्खरै, अनि अब कोही छैन कि छ, तार चलाएको भन्छ, छैन भनेपछि म एक्लै घरमा के रे जी के छैन घरमा भयो नि नभए मतलब त लाग्दैन होइन, कोही भयो नि नभए नि, तर त्यही नि रातिको टाइममा हुनुपर्ने हो घरमा होइन। दिउँसो त कोही नभए नि बाधै लाग्दैन होइन, जहाँ डुल्न गयो नि, तर राति चाहिँ एकजना भयो भने घरमा हुनुपर्छ। किन अब राति त हुने चोरहरू त्योहरू आउने। अब शिवनानी त अब एउटा कुकुर हो नि होइन, त्यसलाई कसैले ढुङ्गाले हान्यो भने त्यो डराइहाल्छ नि। तर अब मान्छे त हल्का भयो भने ऊ हुन्छ, घरमा हुनुपर्ने। अब बाइक साइक राख्छु, अब मै छु, मै हो घरको अब वान म्यान आर्मी हो नि त फेरि घरमा चाहिँ फेरि म जे पनि एक्लै गर्छु है, म कसैलाई हेल्प माग्दैन नि त, त्यसैले वान म्यान आर्मी। घरमा कोही हरेक चिज गर्दाखेरि आफ्नो लागि होइन, फेरि अरूको लागि त म गर्दै गर्दैन, म आफ्नो चिज एक्लै गर्नु खोज्छु। सो म बाइक साइक राखेको गर्छु है त। टक्क लगाएर म बाइक चाहिँ आइसकेँ, अब चाबी कहाँ छ घर हेर्नुपर्ने हुन्छ, भोक लाग्छ, खाजा खानुपर्ने हुन्छ। यस्तो हुन्छ है, अब 2 बजीतिर जाँदाखेरि खाने खाजा खाँदा हुँदैन, खाजा खाए नि त्यस्तो उ हुँदैन। आज त खाएन मैले, अरू बेला त म ट्राई गर्छु खाएर जाने, फेरि के खाएर जानु लाग्छ होइन, खाने भने त केरा सेरा हो, फेरि भोक लागिहाल्छ, अनि फेरि भोक लाग्यो भने फेरि खानुपर्छ कि होइन। अनि त्यो यो टाइम चाहिँ पुरै खाली खाली नै हुन्छ भन्दा म केही खाएकै हुँदैन। अब मजाले खाए भयो ज्यानमा लाग्छ होइन, पुरै भोकै पेट गर्छ, घर आयो, घर आयो अब किचिङ किचिङ खायो अनि फेरि सुत्यो होइन, टक्क लगाएर त्यही भइरहेछ। टक्क लगाएर अब के गर्नु के गर्ने है, अब त्यही हो। जे होस् बाइक साइक राखिसकेको छु, अब एकछिन खाजा खानुपर्ने हुन्छ, हेरौँ अब के पाउँछु कसो हुन्छ होइन। अब खाजा खान्छु अनि भेट्छु त गाइस, बाई बाई। सो गाइस अब के भन्नु, अब भित्रसित गएर होइन थाहै रहेको छ मान्छे कपडा सपडा पऱ्यो भने चाबी लिएर हिँड्थेँ। अब घरमा कोही नआउँछ नि मन त भएन नि, घरको चाबी दिनु पऱ्यो नि। अब घर आयो घर बाहिर बस्नु पऱ्यो, भर्खर थाहै राखेँ म जहिले झ्याउ लाग्छ यस्तो भयो भने लास्टै अल्छी लाग्ने कि यो रिसै उठ्छ अनि मलाई बिहान झन् त्यस्तै हुन्छ, चल्ला उठ्ने बित्तिकै चल्ला उ गर, अब राति आयो ल यस्तो छ, खाजा खानुपर्छ, कस्तो भोक लागिरहेछ होइन, तनाव के अब कहाँ चाबी लिएर चाहिँ किन जानु पऱ्यो होला है, जहाँ गयो नि होइन, जो जहाँ गयो नि यो घरको चाबी त घरमै राख्नुपर्ने नि, कि पर्सनल पर्सनल चाबी हुनु पऱ्यो। यस्तै छ, गाह्रो छ गाइस, गाह्रो, जिन्दगी जिउन गाह्रो छ।
A few minutes later.
त्यो गाइस टक्क लगाएर होइन, बेलुका भइसकेको छ, अब एकछिन हल्का ढिला भयो भने त्यो चाहिँ आम्बो है, ताज साज लगाएर चाबी लिएर गायबकै मान्छे होइन, हल्का ढिलो भयो भने आम्बो आम्बो। यहाँ चाहिँ हेर्नुपर्छ राम्रोसँग, त्यो सर्प देख्नुभयो होला नि भिडियोमा, खतरा थियो। तर मलाई डर चाहिँ लाग्दैन होइन, मलाई यु चाहिँ लाग्छ, घिन लाग्छ, डर चाहिँ लाग्दैन होइन। म कपाल काट्छु छिटै, त्यो पनि लामो लागिसक्यो मलाई। आजकल त मलाई कपालै मन पर्दैन होइन, के पाल्दै त्यो कपालले नै हल्का झ्याउ गरेको होइन, सानो बनाउनु पऱ्यो एकचोटि, बचकट हान्नु पऱ्यो। अस्ति पनि बचकट हान्छु भन्दै ठग्दै थिएँ, एकचोटि साँच्चै बचकटै हान्छु होइन। जस्तो देखि नि मतलब लाग्दैन होइन मलाई। अब यो कपालले मलाई के हुने होइन नि त, त्यही भएर होइन टक्क लगाएर भयो नि मतलब छैन, भयो नभयो नि मतलब छैन, भयो नि यत्रो लामो भयो भने के हुन्न, यति सानो भयो भने के हुन्छ र होइन। मान्छे जस्तो छ त्यस्तो त हुने होइन, मान्छेको एउटा लुक्स एकदम चेन्ज हुन्छ होइन, मान्छेको त्यो पर्सनालिटी चाहिँ चेन्ज हुँदैन नि त होइन। म कस्तो छु के छु भन्ने त्यो कपालले मलाई जनाउनु त होइन। अझ अझ त्यस्तो लाग्छ, पहिला खतरा पाल्थेँ नि होइन, यत्रो यत्रो लामो पाल्यो डुल्यो, अब चाहिँ पाल्दैन म कपाल, काट्नुपर्छ, यो नि धेरै लामो छ। अब भयो भने छिटो काट्छु होला म, कहिले काट्छु हेर्नुपर्छ। एकैचोटि काट्ने कि अब सानो बनाउने, अनि एक महिनासम्म ढुक्क हुन्छ नि त होइन, एक दुई महिनासम्म कपाल काट्नै पर्दैन नि त होइन। यो यस्तो पनि मलाई यस्तो हल्का हल्का त्यो अगाडि मिल्दैन नि त, अनि मलाई झ्याउ लाग्छ कपाल होइन, त्यही भएर काट्छु म छिटै। सो त्यही भएर चाहिँ आज भ्लग चाहिँ यहाँसम्म हुन्छ, आज भ्लग चाहिँ यहाँसम्म हुन्छ, यहाँसम्म धेरै धन्यवाद। नेक्स्ट भ्लगमा त्यसमा बाई बाई।